कैलालीमा 10 महिनाकी छोरीसहित आमा मृत अवस्थामा भेटिए। दर्शकवृन्द, कैलाली घोडाघोडी नगरपालिका 7 हरिनगरकी 21 वर्षीय आरती डंगोरा र उनकी 10 महिनाकी छोरी अनुजा डंगोरा गौरीशङ्कर सामुदायिक वनमा एउटै रुखमा फरक फरक हाँगामा आमा छोरी झुडिएको अवस्थामा मृत फेला परेका छन्। दर्शकवृन्द, आरतीले 10 महिनाको छोरी आफैसँग लगेर मर्नुको कारण के थियो त? यस विषयमा माइती पक्ष भन्छन्, मेरो छोरी र नातिनी मर्नुको कारण घर परिवारको टर्चरले नै यो घटना घटेको। आज यसै दुखद खबरमा आरतीका माइती पक्षबाट केही कुराकानी गरेका छन्। अनि तपाईँको छोरीको बिहे भएको कहिले नि?
यो 80 सालमा।
80 सालमा भनेपछि अहिले 2 वर्ष हाराहारी भइसक्यो।
हजुर।
ए, अनि त्यसपछि तपाईँको छोरीको बच्चा 10 महिनाको, तपाईँको छोरी कहिलेदेखि सम्पर्क बिना हुनुभएको थियो, घरबाट निस्किनु भएको थियो, कहिले याद छ?
10 महिना। 28 गते त उनीहरू सम्पर्क थिए, अनि 29 गते केही पनि कुरा भएन उनीसँग।
28 गते घरबाट निस्के?
नै, उनीहरू 28 गते मसँग कुरा गरिन्।
ए, 28 गते तपाईँसँग कुरा भयो, त्यसपछि उनीहरूसँग कुरा हुन सकेन।
29 गते मसँग कुरा गर्दैन उनीहरू।
ए, तपाईँले खोज्नुभयो कि खोज्नु भएन?
अनि 29 गते हामी त्यो थाहा पाउँदाखेरि हामी कति फोन लगायो, त्यही त अब राति भइसक्यो, 9 बजे हामी थाहा पाए। अब थाहा पाउँदाखेरि हामी के यति रातिमा कहाँ जाने, के गर्ने, त्यही केही पनि गरेन।
ए,
अनि बिहान अनि त्यही फोन लगाएर अनि सोध्न लागे। अनि आफ्नो ज्वाइँसँग 6 बजे हामी फोन लगाउँदा लगाउँदा त्यहाँ फोन पनि कहिले पनि रिसिभ गरेन उनीहरू।
कसको? जस्तो तपाईँको छोरीको परिवारले?
हाम्रो मेरो छोरीको मोबाइल पनि त्यहीँ छन्, मेरो ज्वाइँको पनि मोबाइल उनीहरू लिएका छन्।
तपाईँको छोरी भनेपछि ज्वाइँ पनि घरमै हुनुहुन्छ? घरमै हुनुहुन्छ, ज्वाइँसँग पनि सम्पर्क भएन?
नै, 6 बजेदेखि लगाउँदा लगाउँदा 10 बजे बल्ल फोन उठाए।
फोन उठाए,
कहाँ छन् उनीहरू, खै कहाँ छन् थाहै थिएन। अनि मतलब गरेन उनीहरू।
मतलब गरेनन्, तपाईँहरू मात्रै खोजिरहनु भयो अनि उनीहरूले मतलब गरेनन्।
म जहाँ पनि हाम्रो नाटपाट छ सबैसँग हामी के फोन लगाएर सबैसँग अनि सोधेको छ हामीहरू।
के छ?
उनीहरूको केही मतलबै छैन। अनि 10 बजे मात्रै फोन लगाए उनीहरू रिसिभ गरेको। त्यहाँदेखि उनीहरू दिनभरि हामी फोन लगाए, उनीहरू कहिले पनि फोन उठाएन।
उठाएनन्। तपाईँको छोरी हराएको छ, तपाईँको नातिनी हराएको छ होइन, घरबाट कहाँ गए कहाँ गए, तपाईँलाई चिन्ता छ भने केटाको पक्षबाट जुन केटी जुन तपाईँको छोरीको घर जानेले फोन उठाएनन् र पिर चिन्ता तपाईँलाई एकदम तनाव भयो
उठाएन उनीहरू। दिनभरि तनाव भयो, दिनभरि तनाव भयो। अनि 4 बजे म त्यो जोशीपुरदेखि अनि हरिनगर हामी गएको छ। 4 बजे खोज्नलाई किन फोन उठाउनु भएको छ, मेरो छोरी रिसको कारणले हो कि के हो?
खोज्नलाई।